अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मकालु गाउँपालिका वडा नम्बर 4 मकालु गाउँपालिकाकै विकट एउटा वडा हो।
हजुर,
बर्खा लागिसकेको छ। यो आर्थिक वर्षमा यहाँहरूको योजना सञ्चालनको गति कस्तो छ?
धन्यवाद सर। यो अब मकालु गाउँपालिकाको 4 नम्बर वडा अत्यन्तै विकट वडा भन्ने कुरा त सबैलाई नै थाहै नै छ होइन। यहाँ एउटा समस्या छ। अब यहाँ सबैभन्दा आवश्यक भनेको चाहिँ बजेटकै अभाव हो। ठुलो बजेट ल्याउनलाई अलिकति अब पालिकाले मात्रै नसक्ने, अब जतातै प्रदेश अथवा सङ्घतिर पनि हामीले पोल अगाडि नबढाएको त होइन, बढाएकै हो, तर सम्भव एकदमै कमै छ। जहाँसम्म यहाँको लागि हामी एकदमै कोसिस चाहिँ गरिरहेछौँ, सकेसम्म यो समस्या समाधान हुन सक्छ होला भन्ने हामीले आशा गरेका छौँ।
यो साल कतिवटा योजनाहरू सञ्चालनमा छन् वडाको?
योजना त धेरै थियो, तर यतिवटा भन्ने कुरा चाहिँ मलाई यकिन हुन सकेन होइन।
त्यसमा कामको प्रगति चाहिँ?
अहिले काम भइरहेको योजनाहरू चाहिँ धेरैवटा चाहिँ भइसकेकै छ होइन। थोरै चाहिँ अब दुई चारवटा जति योजनाहरू चाहिँ सम्झौतै नभएको पनि छ, कोही सम्झना भएर पनि त्यसको काम भइरहेको अवस्था छैन।
वडा नम्बर 4 प्रवेशको लागि चाहिँ अरुण नदी सधैँ बाधकको रूपमा देखिन्छ। यता वडा नम्बर 4 प्रवेश गरिसके पछाडि आन्तरिक रूपमा सडक ट्र्याक ओपन भइसकेको पनि छ। उताबाट पुलको मुखसम्म सडक आएको छ, तर जहाँ पक्की पुल बन्नुपर्ने हो त्यहाँ नबनिसकिसके पछाडि चाहिँ सहरी साधन वडा नम्बर 4 सम्म आउन सकिरहेको अवस्था छैन। यो पुल निर्माणको लागि चाहिँ यहाँले विगत 3 वर्ष व्यतीत गरिसक्दाखेरि के के प्रयास गर्नुभयो?
हामीले पटक पटक माग गरेकै हो, सिफारिस पनि 3 पल्टसम्म पठाइसकेको छ, त योजना पुलको योजना परिसकेको छ। तर मैले अस्ति भर्खरै मात्रै माननीयज्यूलाई फोन गर्दाखेरि चाहिँ यो चैतभित्र चाहिँ यो पुलको चाहिँ टेन्डर अन हुने भयो भनेर चाहिँ भन्नुभएको थियो। त्यस पछाडि मैले अघि बिहान त फोन त भयो, तर त्यो कुरा सोध्नु बिर्सेछ। खासमा यो पुल चाहिँ परिसकेको छ, तर बहुवर्षीय योजना भनेको छ, प्रत्येक वर्ष आउने। अब त्यो योजना परे पनि 2-4 वर्ष 5-6 वर्ष चाहिँ लाग्छ होला सर।
अहिले बिजुली बत्तीको अवस्था के छ विस्तार वडामा?
अब यो बिजुली बत्तीको विस्तार चाहिँ एकदम भइरहेको छ। यो कारनाङमा पनि केन्द्रीय लाइन आइसकेको छ। यो कतिपय चाहिँ बाल्ने क्रममा चाहिँ गाउँलेहरूले अलिकति घिचघिचाइरहेको अवस्था छ। यो लगभग यहाँ केन्द्रीय लाइन सबै घरमा नै जडान हुने अवस्थामा छ।
वडा नम्बर 4 भित्र केन्द्रीय लाइनको बत्ती बाल्ने घर सङ्ख्या कति हो? सरदर भन्नुहोस् त।
अहिले अब सबै घरमा बालेको छैन, सबै 4 नम्बर वडामा होइन। ओभागको चाहिँ जम्मा उनीहरूले चाहिँ 110 घरको 110 घर भनेर चाहिँ भन्नुहुन्छ, तर लगभग त्यहाँ सबै घरले नै बालिसक्यो होला ओभागमा होइन। त्यसमा अहिले सिरुटारमा पनि बालिसकेको अवस्था हो त्यहाँ। त्यस पछाडि वैदेशमा पनि पोल गाडेर तार टाँगिसकेको छ। अब छिट्टै त्यहाँ रानीगाउँ भैँसीघरकामा नि यही वर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेछ।
अब बाँकी जुन पाक होला निकै विकट छ यही वडाको पनि। हामी वडा नम्बर 4 विकट भन्छौँ, वडा नम्बर 4 भित्र पनि विकट ठाउँहरू छ। पाखोला लगायतको विकट क्षेत्रहरूमा चाहिँ यहाँको पालामा बिजुली बत्ती सम्भावना छ त्यहाँसम्म विस्तार गर्नको लागि?
लगभग अब मेरो कार्यकाल 2 वर्ष हो, 2 वर्षमा लगभग पुग्छ होला भन्ने मैले आशा गरेको छु। हिजो अस्ति भर्खर मात्रै पाखला लाने केन्द्रीय लाइनको बारेमा चाहिँ जिल्ला प्राधिकरणले चाहिँ जिम्मा लिएको छ भन्ने कुरो चाहिँ आएको थियो एकचोटि। त्यहाँ चाहिँ टेन्डर जिल्ला प्राधिकरणले लिने भन्ने कुरा चाहिँ भएको छ।
यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।